तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि 2082 साल बैशाख महिना के कस्तो रहेको छ त? 2082 साल बैशाख महिनाको राशिफल के कस्तो रहेको छ? बैशाख महिनामा नवग्रहहरूले के फल प्रदान गर्दैछन्? नयाँ वर्षको सुरुवाती महिना, नववर्षको आरम्भ तपाईको कस्तो हुँदैछ? के गर्ने, के नगर्ने, के गर्दा बेटर हुन्छ? बैशाख महिनामा सबैभन्दा राम्रो दिन कति गते अनि गएर ख्याल गर्नुपर्ने नराम्रो दिन कति गते, दिन नै तोकेर तपाईहरुलाई बताउनेछौँ। त्यस्तै गरेर स्वास्थ्य अवस्था कस्तो रहला, विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो रहला, प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा रहेका जोडीहरूका लागि कस्तो रहला, व्यापार व्यावसायिक वर्गहरूका लागि, जागिरे जनहरूका लागि कस्तो रहला, सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने जनका लागि कस्तो रहला, विदेशको भूमिमा रहेर काम गर्ने व्यक्तिहरूका लागि कस्तो रहला, सामाजिक सञ्जालमा काम गर्ने व्यक्तिहरूका लागि कस्तो रहला, हैन? त्यस्तै गरेर परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् त्यसमा कस्तो रहला, अनि गएर चाहिँ राजनीतिक तवरमा चाहिँ कस्तो छ, जागिरमा चाहिँ सरुवा बढुवाको योग छ कि छैन देखि लिएर हरेक तह तब्कामा वैदेशिक यात्रा कस्तो हुन्छ, वैदेशिक रोजगारका लागि जान कस्तो छ, शिक्षाका लागि जान कस्तो छ, विदेशकै भूमिबाट एक देशबाट अर्को देशमा जान कस्तो छ, व्यापार व्यवसाय गर्न कस्तो छ विदेशमा, इत्यादि हरेक विषयमा हामीहरू प्रवेश गर्नेछौँ। पुरै भिडियो तपाईहरुले हेरेर पुरै सुनेर तपाईहरु अगाडि बढ्नुहोला। भिडियो स्किप गर्नाले, आधा मात्र सुन्नाले पुरै कुरा बुझ्न सकिँदैन, त्यसैले भिडियो पुरै हेर्ने कोसिस अवश्यमेव गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। फेसबुक, इन्स्टाग्राम, टिकटकमा मेरो एकलव्य आचार्य आइडी छ, त्यहाँ गएर पनि तपाईहरू जोडिन सक्नुहुनेछ। अवश्यमेव को को कतिजना व्यक्तिहरू युट्युबबाट इन्स्टामा आउनुभयो, एकचोटि इन्स्टामा आएर फलो गरेर मेसेज गर्नुहोला। अनि हजुरहरूका निमित्त हामीहरू चर्चा परिचर्चा गर्दैछौँ र यसभन्दा पहिला हजुरहरू यदि मसँग काठमाडौँमा भेट्न चाहनुहुन्छ भने तपाईँले मलाई भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनले फेसबुकमा, वाट्सएप, भाइबर, इन्स्टा, टिकटकमा गएर पनि म्यासेज गरेर तपाईँहरूले घरमै बसी बसी सम्पूर्ण किसिमका लाभ चिना टिपन कुण्डली हेराउनेदेखि लिएर वास्तु भिजिटको लागिदेखि लिएर ग्रह शान्ति अनुष्ठान पूजापाठ विवाहको लागि कुण्डली म्याचिङ हरेक विषयमा तपाईँहरूले जान्न सक्नुहुनेछ। अब हामीहरू हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ कि तुला राशिका लागि 2082 सालको बैशाख महिना कस्तो छ, नववर्षको पहिलो महिना। अब 2082 साल कस्तो छ भन्ने वार्षिक राशिफल त हामीले राखिसकेका छौँ। अब पालो भनेको बैशाख महिनाको। बैशाख महिनामा ग्रहहरूको स्थिति मैले कुण्डली तपाईहरुको अगाडि एउटा प्रस्तुत गरेको छु। यही कुण्डलीको आधारमा, यसैको आधारमा तपाईहरुलाई यो बैशाख महिनामा फल मिल्दैछ। यो कुण्डली एकचोटि हेर्नुभयो भने तुला राशि, तुला लग्न, लग्नमा चन्द्रमा, राशि लग्नबाट षष्ठम भावमा शनि, राहु, शुक्र र बुधको युति भएको छ, जहाँनिर शुक्र ग्रह मीन राशिमा उच्च पनि छ। त्यस्तै गरेर सप्तम भावमा राशि लग्नबाट सप्तम भावमा मेष राशिमा सूर्य ग्रह उच्च भएको छ, एक किसिमको राजयोग हो। अष्टम भावमा मिथुन वृष राशिमा बृहस्पति र कर्कट राशिमा दशम भावमा चाहिँ यहाँनिर गएर मंगल ग्रह विराजमान भएको छ भने द्वादश भावमा केतु ग्रह छ। तुला राशिका लागि यो बैशाख महिनामा सबभन्दा मेन राम्रो पक्ष भनेको सप्तम भावमा गएर बसेको सूर्य ग्रह, त्यो पनि उच्च। यसले सबभन्दा मेन कुरा तुला राशिका लागि के योग बनाइराखेको छ त वैशाखमा भन्दा यात्राको योग बनेको छ। चाहे तपाईको सानो दूरीको यात्रा हुन्, चाहे त्यो लामो दूरीको यात्रा हुन्, हैन, छोटो तथा लामो दूरीको यात्राको योग तपाईका लागि बनेको छ। अझ त्यसमा पनि यहाँनिर चाहिँ वैदेशिक यात्रा गर्न खोजेका व्यक्तिहरूका लागि त्यो अत्यन्तै सुनमा सुगन्ध हुने खालको समय भनेर तपाईहरूका लागि देखिएको छ। सुनमा सुगन्ध हुने समय हो यो तुला राशिका लागि। यात्राको योग अत्यन्त छ। तपाईहरू यात्रा सरल सहज हुनेछ। यात्रामा तपाईहरूले केही लाभ लिन सक्नुहुनेछ। यात्रा तपाईको आनन्दका साथ बित्ने देखिन्छ। वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि यो समय निकै राम्रो मानिन्छ वैदेशिक यात्राको लागि पनि। र अर्को कुरा व्यावसायिक वर्गका लागि, चाहे तपाई कुनै पनि किसिमको व्यवसाय गर्नुहोस्, चाहे एउटा सामान्य तपाई नाङ्लोमा व्यवसाय गर्नुहोस् फुटपाथमा, चाहे तपाई एउटा ठुलो महल सिभिल महलहरू चाहिँ खडा गरेर चाहिँ महलमा चाहिँ गर्नुहोस्, हाई क्वालिटीको गर्नुहोस्, खुद्रा बेच्नुहोस् अथवा होलसेल बेच्नुहोस्, हैन, त्यो व्यापार व्यावसायिक वर्गका लागि पनि बैशाख महिना निकै राम्रो साबित हुने देखिएको छ।
र जो पनि व्यक्तिहरूले व्यापार व्यवसायमा लगानी गर्न खोज्नु भएको छ उहाँहरूका लागि बैशाख महिना वरदान साबित हुनेछ। बैशाख महिना लगानी गर्नका निमित्त निकै राम्रो समय, निकै राम्रो चाहिँ तपाईहरुका लागि बैशाख महिना रहनेछ। र यात्रा, ट्राभल एन्ड टुरिज्म हैन, यो गाइड गर्ने कुराहरूमा अथवा चाहिँ मेन पावर कन्सल्टेन्सी जस्ता कुराहरूमा लगानी गर्न खोज्नु भएको छ अथवा ती क्षेत्रमा लाग्न खोज्नु भएको छ भने travel tourism, man power consultancy जस्ता कुराहरूले चाहिँ तपाईहरुलाई बैशाख महिनामा विशेष लाभ दिनेछ। अप्रत्याशित लाभ अप्रत्याशित रूपमा तपाईहरुले त्यहाँनिर कमाउन सक्नुहुन्छ भन्ने योग तपाईहरुका लागि बनेको छ। सप्तमको यो उच्च सूर्य ग्रहले आफ्नो पार्टनरबाट केही विशेष चिजहरू चाहिँ तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ, बहुमूल्य चिज वस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ, विशेष सहयोग प्राप्त गर्न सक्नुहुनेछ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। यो सबभन्दा मेन राम्रो पक्ष। सप्तम भावमा रहेको सूर्य ग्रहको लग्नमा दृष्टि रहेको छ, यसले पनि एकदम सकारात्मक फल दिने देखिन्छ। केही गरौँ गर्नुपर्छ भन्ने किसिमको भाव उत्पन्न हुनेछ। नयाँ जोस जागरका साथ तपाईहरु चाहिँ लाग्न सक्नुहुनेछ। आत्मबलको वृद्धि हुन्छ भन्ने खालको समय, मान्छे चाहिँ जति काम गरे पनि नथाक्ने खालको समय भनेर पनि हामीहरूले बैशाख महिनालाई तपाईहरुका निमित्त लिन सकिने देखिएको छ। त सूर्य ग्रह सबभन्दा राम्रो तपाईहरुका लागि सूर्य ग्रह छ। सप्तम भावमा बसेर यसले तपाईहरुलाई फल दिइरहेको छ। र वैवाहिक सम्बन्धमा आएका खटपटहरू पनि तपाईहरुको चाहिँ सम्बन्ध सुधार हुनेछ, माधुर्यमा चाहिँ बदलिनेछ। ससुराली मावली माइती पक्षबाट पनि साथ सपोर्ट प्राप्त गर्न सक्ने महिना तपाईहरुका लागि यो साबित हुनेछ बैशाख महिना। र अर्को राम्रो पक्ष भनेको शनि, राहु, शुक्र, बुध जस्ता चाहिँ चार चारवटा ग्रह षष्ठम भावमा बसेका छन्। षष्ठम भावमा यी ग्रहहरू बस्नाले शुभफल प्रदान गर्दछन्, शनि राहु जस्ता ग्रहहरूले। त्यसले गर्दाखेरि यहाँनिर तपाईको आर्थिक आय आम्दानीका स्रोतहरू बढ्ने देखिन्छ। तपाईहरुको जुन ऋण थियो, आर्थिक लेनदेनमा चाहिँ कारोबार बिग्रिएको थियो भने त्यो मामलामा चाहिँ आर्थिक लेनदेनका कारोबारहरू मिलाउन सक्नुहुनेछ, ऋणलाई घटाउन सक्नुहुनेछ, आय स्रोत बढे सँगसँगै बचतलाई बढाउन सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। कता न कता बैशाख महिनामा श्रीमतीको माध्यमबाट अथवा पार्टनरको माध्यमबाट अथवा श्रीमानको माध्यमबाट फसेको पैसाहरू उठाउन सक्नुहुनेछ, नउठेको पैसा उठाउन सक्नुहुनेछ भन्ने खालको समय छ। अब एक्लै गुप्त राख्नु भएन, पार्टनरमा सेयर गर्नु पर्यो। पार्टनरमा सेयर गरेपछि त्यो पैसा फसेको चाहिँ केही चिज वस्तुहरू चाहिँ नउठेको चिज वस्तुहरू पैसाहरू चाहिँ उठाउन सक्ने योग तपाईहरुका लागि यो बनेको छ। यो निकै राम्रो पक्ष। षष्ठस्थ भावमा रहेर बनेको यो योगले शत्रु वैरीले सताएका छन् भने शत्रु वैरीहरू किनारा लाग्नेछन्, शत्रु वैरीमाथि विजय प्राप्त गर्न सक्ने समय तपाईहरुका लागि रहेको छ। मुद्दा मामला जस्ता कुराहरूले सताएको छ भने मुद्दा मामलामा पनि केही तपाईको चाहिँ सकारात्मक पक्ष देखिएको छ। मैले अघि भने स्वास्थ्यमा चाहिँ तपाईको चाहिँ केही समस्याहरू थियो भने स्वास्थ्यमा पनि लाभ हुने देखिन्छ। अर्को कुरा फेरि यहाँनिर के छ भन्दाखेरि मंगल ग्रह चाहिँ तपाईको चाहिँ कर्मस्थानमा बसिएको छ। कर्मस्थानमा बसेको मंगल ग्रहले तपाईको चाहिँ कार्यलाई पनि एक किसिमको निरन्तरता दिनेछ। तर अब यो मंगल ग्रह भनेको कस्तो छ भन्दाखेरि नीचको मंगल ग्रह छ। नीचको मंगल ग्रह कर्मस्थानमा हुँदाखेरि आफूले काम गरे पनि जस चाहिँ अर्कैले लिन सक्छ। यो जागिरे जनहरूको लागि, चाहे त्यो सरकारी जागिरमा हुनुहोस् चाहे तपाईँ निजी जागिरमा हुनुहोस् हैन, त्यो जागिरे जनहरूको लागि काम गर्ने एउटाले फल पाउने एउटाले, सम्मान पाउने एउटाले, अवस्थिति नहुन सक्ला भन्न चाहिँ सकिँदैन, त्यो हुन सक्ने चाहिँ देखिएको छ हैन। अब अलिकति अब्जस आउन सक्छ भन्ने खालको कुरा छ। जागिरे जनहरू अलिकति सतर्क पनि रहिरहनु पर्ने चाहिँ तपाईहरुका लागि देखिएको छ। भने यहाँनिर तुला राशि हुने महानुभावहरूको लागि केतु ग्रह द्वादशमा बसेको छ। द्वादशको केतु अलिकति अशुभ मानिन्छ हैन। द्वादशको केतु अलिकति अशुभ छ, अष्टम भावमा बृहस्पति छ। यसले चाहिँ कता न कता घरमा रहेका आफूभन्दा अग्रज पितृहरूको चाहिँ स्वास्थ्यमा समस्याहरू दिलाउन सक्छ। पितृको चाहिँ अलिकति तपाईलाई चाहिँ तनाव रहिरहन सक्छ भन्छ। त्यो भएको कारणले आफ्नो आफ्नो घरको अग्रज जनहरूको चाहिँ स्वास्थ्यप्रति अलिकति तपाईहरू सतर्क रहनु पर्ने चाहिँ देखिन्छ। पितृ पैतृक सम्पत्तिको कारोबार इत्यादि भोग उपचलन गरिरहेका व्यक्तिहरूलाई पनि त्यहाँनिर केही न केही समस्याहरूले चाहिँ सताउन सक्ने योग तपाईहरूका लागि बनेको छ, त्यसमा पनि ख्याल गर्नुहोला। अब यो केतु र बृहस्पति ग्रह अशुभ भएको कारणले गर्दाखेरि तपाईहरूले भगवान श्रीमन नारायणको चाहिँ मन्त्र जप गर्ने, अनि गएर श्रीमन नारायणको चाहिँ पूजा आराधना गरेर अगाडि बढ्नाले तपाईहरुको जीवनलाई सहजता यसले चाहिँ पक्कै पनि ल्याउनेछ। भगवान श्रीमन नारायणको मन्त्र ओम श्रीमते रामानुजाय नमः यो मन्त्र पनि जप गर्न सक्नुहुनेछ। ओम श्रीमन नारायणाय नमः यो मन्त्र पनि जप गर्न सक्नुहुनेछ अथवा ओम नमो भगवते वासुदेवाय यो मन्त्रको पनि तपाईहरु जप गर्न सक्नुहुनेछ। यसले बृहस्पति तथा केतु ग्रहलाई राम्रो बनाउनेछ। अब विशेष काम गर्दै हुनुहुन्छ भने त पक्कै पनि चिना टिपन कुण्डली हेराएर तपाईहरु अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। स्वास्थ्यका दृष्टिकोणले कुरा गर्नु पर्दाखेरि अब द्वादशको केतु षष्ठममा शनि राहु इत्यादिहरू हेर्दाखेरि कता न कता केही दाँतमा समस्याहरू तपाईहरुलाई चाहिँ रहिरहन सक्ने जस्तो कता न कता चाहिँ देखिन्छ। दाँतको समस्याहरूले सताइरहन सक्छ, कान दुख्ने समस्याहरू भइरहिरहन सक्छ। अन्यथा तपाईहरुका लागि राम्रै देखिन्छ। स्वास्थ्यमा त्यस्तो विकराल अवस्था छैन, आत्तिनु पर्ने डराउनु पर्ने स्थिति छैन। अलिकति घरका अग्रज बुवाहरू त्यस्तो हुनुहुन्छ भने उहाँहरूलाई थोरै समस्या दिन सक्ला, त्यो अलग बाटो हो। होइन भने तपाईहरुका लागि चाहिँ समय अवस्था चाहिँ तपाईहरुका लागि राम्रो रहेको छ स्वास्थ्यका दृष्टिकोणले। अब विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो रहेको छ त वैशाख महिना? त विद्यार्थी भाइ बहिनीहरूका लागि समय मध्यम किसिमको छ। पठन पाठनमा अलिकति बढी चाहिँ रुचि देखाउनु पर्ने, बढी चाहिँ लाग्नु पर्ने देखिन्छ। अब विशेष किसिमका एक्जाम, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, अलि बढी मेहनत गर्नुपर्छ, अलिकति धैर्य रहनुपर्छ। मेहनत त तपाईले गर्नुहुन्छ नै, अलिकति धैर्य रहने हो भने चाहिँ राम्रो प्रतिफल प्राप्त आउँछ। अधैर्य हुँदाखेरि, अस्थिर हुँदाखेरि चाहिँ समस्याहरू देखा पर्न सक्छन्। त्यो भएको कारणले अलिकति धैर्य रहेर अगाडि बढ्ने कोसिस तपाईहरुले चाहिँ गर्नुहोला विद्यार्थी भाइ बहिनीहरूका लागि। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि समय मध्यम किसिमको छ। सामान्य कुरामा चाहिँ असमञ्जस भइरहन सक्छ, हैन? आफ्नो प्रेमीको चाहिँ कुरा सुनेर अगाडि बढ्ने, उसको मनोभावहरू बुझेर अगाडि बढ्ने जस्ता कामहरू गरियो भने पक्कै पनि त्यसमा पनि राम्रो हुनेछ। दाम्पत्य सम्बन्धमा मैले अघि चर्चा गरिसके, दाम्पत्य सम्बन्धमा राम्रो देखिएको छ, बिग्रिएको सम्बन्ध पनि बन्ने खालको समय हो। व्यापार व्यवसायमा लगानी गर्ने व्यक्तिहरूका लागि निकै राम्रो छ। तपाईको यश कीर्ति फैलिएर जानेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि भने मध्यम किसिमको समय हो। आफूले धेरै मेहनत गरेर पाउनुपर्ने जुन जस हो, त्यो पाउनुपर्ने फल हो, त्यो चाहिँ अलि कम मिलेको चाहिँ महसुस हुन सक्छ सामाजिक क्षेत्रमा। राजनीतिक क्षेत्रमा खटेका व्यक्तिहरूका लागि मैले यति धेरै मेहनत गरेँ, यसको सबै क्रेडिट मलाई आउनुपर्ने हो, तर यसको क्रेडिट अर्कैले लिइराखेको छ, मैले वास्तविक क्रेडिट पाइराखेको छैन भन्ने चाहिँ तपाईलाई मनमा चिन्ता रहिरहन सक्ने सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि रहिरहेको छ। अब जागिरको कुरा गर्नुपर्दाखेरि नयाँ नयाँ अवसरहरू मिल्न त मिल्नेछन्, तर अलिक बढी सङ्घर्ष हुन सक्छ। अन्तिममा गएर कार्यहरूमा चाहिँ विघ्न बाधाहरू आउन सक्छन्। सरुवा बढुवाको योग त बनेको छ, तर पनि अलिकति ढिला हुन सक्ने योगहरू पनि बनाइराखेको छ। जागिरी व्यक्तिहरूले, जागिरको चाहिँ खोजीमा भएका व्यक्तिहरूले, सरुवा बढुवाको तर्खरमा भएका व्यक्तिहरूले हनुमानजीको, भगवान गणेशजीको, हनुमानजीको चाहिँ तपाईले सबैभन्दा बढी आराधना गरेर अगाडि बढ्नुभयो। हनुमानजीको चाहिँ आराधना चाहिँ गर्ने, हनुमान चालिसा चाहिँ पढ्ने, मंगलबारको व्रत बस्ने जस्ता कामहरू गर्नुभयो भने पक्कै पनि त्यो क्षेत्रमा पनि तपाईलाई आएका विघ्न बाधाहरू समाधान भएर जानेछन्। वैदेशिक यात्राको योग छ, मैले बेसरी अघि भनिसकेँ। वैदेशिक यात्राको योग तपाईहरुका लागि बनेको छ। वैदेशिक यात्रा सहजताका साथ तपाईहरुको बन्ने देखिएको छ। विदेशको क्षेत्रबाट एक देशबाट अर्को देशमा जान खोज्नु भएको छ भने पनि त्यसमा केही आत्तिनु पर्ने छैन। तपाईहरुलाई वैदेशिक यात्रा, एक देशबाट अर्को देशमा जाने यात्राहरू एकदम राम्रो देखिन्छ। व्यापार गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, विदेशको भूमिमा गर्न सक्नुहुन्छ। समय राम्रो छ, तपाईहरु अगाडि बढ्नको लागि ढुक्क भएर अगाडि बढ्दा हुन्छ। अब तुला राशि हुने महानुभावहरूका लागि हामीले समग्रमा लगभग लगभग के कस्तो छ भन्ने विषयमा चर्चा परिचर्चा गऱ्यौँ। अब यो कस्तो लागिराखेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्दै गर्नुहुनेछ भने अब भने हामीहरू वैशाख महिनाको कति गते राम्रो छ त तुला राशि हुने महानुभावहरूका लागि भनेर यो विषयमा हामीहरू चर्चा गर्दैछौँ। तुला राशि हुने महानुभावहरूका लागि वैशाख महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 1 देखि 16 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा छन्। भनेको वैशाखको आधा महिना त एक दिन नछोडिकन तपाईहरुका लागि राम्रा छन्। त्यो सामान्य कुराहरू अलिअलि होलान्, त्यो अलग कुरा, नत्र भने 1 देखि 16 गतेसम्मका दिनहरू तपाईका लागि लाभदायी, सुखदायी रहने देखिन्छ भने वैशाख महिनाको 15 गतेसम्मका दिन अत्यन्त राम्रा छन्। वैशाख महिनाको 16 गते 17 गते तपाईहरुका लागि भने वैशाख महिनाकै अलिकति अप्ठ्यारा परिस्थिति रहन सक्ने, अलिकति अशुभ समाचार सुन्नुपर्ने, अलिकति मन चाहिँ खिन्न हुन सक्ने खालको समय हो। 16 र 17 गते तपाईका लागि हानिकारक समय छ। हानि नोक्सानी कष्ट हुन सक्छ, बाधा व्यवधानहरू आउन सक्छन्, खर्चमा वृद्धि हुन सक्छ, चोटपटक लाग्न सक्छ भन्ने खालको समय तपाईका लागि 16 र 17 गते तपाईहरुका लागि राम्रो देखिएको छैन। त्यस पछाडिबाट 18 गते बिहान 8 बजेबाट 19, 20, 21, 22, 23, 24, 24 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा मानिएको छ। यी दिनहरू पनि 18 गतेदेखि 24 गतेसम्मका दिनमा पनि विभिन्न किसिमको लाभ लिन सकिन्छ, विभिन्न किसिमको चाहिँ फाइदा लिन सकिन्छ। सुखको दिन, सहजताका दिन रहेका छन् भने 25 गते, 26 गते, 27 गते वैशाख महिनाको 25, 26 र 27 गते तपाईका लागि वैशाख महिनाकै अशुभ दिनको रूपमा रहेका छन्। यी दिन तपाई दिग्भ्रमित हुन सक्ने, तपाईको मनमा चाहिँ अस्थिरता अझ बढ्न सक्ने, अनि गएर चाहिँ विभिन्न किसिमका समस्याले सताउन सक्ने, साथीभाइले चाहिँ धोका दिन सक्ने, काममा व्यवधान आउन सक्ने खालको समय 25, 26 र 27 गते तपाईका लागि निकै हानिकारक समय तपाईहरुका लागि रहन सक्छ। यसरी हेर्दा 16 गते र 17 गते, 25, 26 र 27 गते तपाईहरुका लागि हानिकारक दिन वैशाख महिनामा साबित भएका छन् भने अब तपाईको लागि 28, 29, 30, 31 बाँकी रहेका दिनहरू निकै राम्रा छन्। यी दिनहरूमा तपाईहरुले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ। त वैशाख महिनाको कति गते राम्रो कति गते नराम्रो यो विषयमा चर्चा गरेका छौँ। भोलि बिहान तपाईले चाहिँ लामो दूरीको यात्रा गर्दाखेरि वैशाख महिनामा अनि गरेर लगानी गर्दाखेरि राम्रा नराम्रा दिनलाई विचार गर्नुहोला। हेर्नुहोस्, राम्रा दिनमा गरेको कामले सधैँ राम्रो हुन्छ, नराम्रा दिनमा गरेको कामले पक्कै पनि दुःख पाइन्छ। त्यसैले यस्ता कुरामा विचार गर्नुपर्छ। एक दिन आत्तिएर हुनेवाला केही छैन, एक दिन ढिलो भए बरु अझ राम्रो हुन्छ। त्यसैले त्यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। हामीहरू कतिपय कुराहरू के हुन्छ भन्दाखेरि हामीहरू अलिक बढी हतार पनि गर्छौँ, हैन? अब 9:30 बजे पछाडि राम्रो समय छ, तर हामीहरू 8 बजे नहिँडी हुँदै हुँदैन। हामीहरू अलिक बढी हतार गर्ने बानी पनि छ, हैन? तपाईँको कारणले केही केही कुराहरू मिलेसम्म, जस्तै मिल्दै नमिल्ने पक्षमा त अब कहाँ गएर के गर्ने हो र, हैन? नमिले त अब जे जे भए पनि गर्नै पर्यो। मिल्दासम्म त किन आत्तिनुपर्छ र समय हुँदासम्म त किन आत्तिनुपर्छ? त्यो कुराहरू पनि अलिकति विचारणीय विषयहरू छन्। पक्कै पनि मैले तपाईहरुलाई वैशाख महिनाको यो दिन बताएँ, यसले तपाईको जीवनलाई, तपाईको चाहिँ यात्रालाई सहज बनाओस् भन्नका निमित्त। अब तुला राशिका लागि वैशाख महिनामा शुभ अङ्क, शुभ रङ, शुभ दिशा इत्यादिको विषयमा चर्चा गर्नेछौँ। तुला राशिका लागि वैशाख महिनामा एक अङ्क अत्यन्त शुभ रहनेछ। त्यस्तै गरेर पूर्व दिशाहरू अत्यन्त शुभ रहनेछन्। रातो रङ अनि गएर खरानी रङ तपाईहरुका लागि शुभ रहनेछ। त्यस्तै गरेर आकाशे रङ तपाईहरुका लागि शुभ रहनेछ। त्यस्तै गरेर तपाईहरुलाई भाग्यको 75% भाग्यबल रहेको छ। अलिकति केतु र बृहस्पति अशुभ अशुभ चाहिँ तपाईहरुका लागि रहनेछन्। 75% भाग्यबल भनेको निकै राम्रो भाग्यबल पनि तुला राशिका लागि रहेको छ। समग्रमा तुला राशिका लागि समय राम्रो हो। केतु र बृहस्पतिको अशुभताका निमित्त मैले अघि भने श्रीमन नारायणको आराधना गरेर अगाडि बढ्दा अनि गएर जागिरे जान्ने भगवान गणेशको आराधना गर्दाखेरि मा राम्रो हुनेछ। त सहृदय सज्जन वृन्दहरू, हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। भिडियो मन पर्यो भने आफ्ना साथीभाइ इष्टमित्र सबैलाई भिडियो सेयर गरिदिनु होला। अनि गएर हजुरहरू कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउनु पर्नेछ, जोखाना हेराउनु पर्नेछ, कुनै समस्यामा पर्नु भएको छ, ज्योतिषीय समाधान चाहिएको छ, हैन, विवाहमा समस्या, सन्तानमा समस्या, यात्रामा समस्या, वैदेशिक यात्रा, व्यापारमा समस्या, घरको चाहिँ वास्तु देखाउनु पर्नेछ, अफिसको चाहिँ वास्तु देखाउनु पर्नेछ इत्यादि हरेक विषयमा चाहिँ तपाईहरु जान्न चाहनुहुन्छ, हैन, ग्रह शान्ति, पूजापाठ, स्वस्ति शान्तिहरू लगाउन चाहनुहुन्छ, घरमा चाहिँ तपाईहरुले चाहिँ 84 पूजा, लक्ष्यवर्ती, एकाहा, सप्ताह, व्रतबन्ध, कुनै पनि पूजा अनुष्ठानको लागि चाहिँ ब्राह्मण चाहिएको छ भने पनि तपाईले मलाई भेटेर सल्लाह गर्न सक्नुहुनेछ। भेट्नको लागि काठमाडौँमा तपाईहरुले भेट्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो नम्बर सम्पर्क नम्बर रहेको छ। तपाईहरुले सम्पर्क गरेर भेट गरेर आउन सक्नुहुनेछ। यदि फोन उठेन भने मान्छे हो, व्यस्तता छ हैन, हरेक मान्छेका आफ्नो व्यस्तता हुन्छन्, व्यस्तता हुँदै गर्दा फोन नउठ्न सक्छ। फोन उठेन भने तपाईहरुले मेसेज गर्नुहोला। मेसेज गर्नुभयो भने त्यसले सहजता हुन्छ, कहाँदेखि हो के हो त्यो मेसेज गरिदिनु भयो भने हामीले कल ब्याक पनि गरौँला। मेसेज गरिदिनु भने सजिलो हुन्छ हैन, मेसेज गर्नुहोला। अनि त्यस्तै गरेर चाहिँ अब काठमाडौँभन्दा बाहिर जिल्लाबाट हुनुहुन्छ, विदेशको भूमिबाट हुनुहुन्छ भने तपाईहरु वाट्सएप, भाइबर, फेसबुकमा जोडिन सक्नुहुनेछ। सम्पर्क नम्बर त्यही 9821502108 रहेको छ। र तपाईहरु विदेशको भूमिमा हुनुहुन्छ, हामी त विदेशमा छौँ, कसरी चिनाटिपन कुण्डली हेराउने होला, कसरी चाहिँ ग्रह शान्ति गर्ने होला, अथवा आफ्नो जन्मदिनको दिनमा, आफ्नो चाहिँ बुवा आमाको मृत्यु तिथिको दिनमा केही दिनमा चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने मनमा इच्छा छ, तर कसरी गर्ने होला भनेर चाहिँ मनमा केही चिन्ता गरिरहनु भएको छ भने सम्पर्क गर्नुहोला। पक्कै पनि त्यसमा चाहिँ हामीहरूले सहजीकरण गरेर त्यसको एउटा वातावरण एउटा चाहिँ बनाउनेछौँ, मिलाउनेछौँ र तपाईँलाई त्यसको विषयमा जानकारी गराउनेछौँ। यो मैले महत्त्वपूर्ण जानकारी गराएँ, तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। मैले 2082 सालको हार्दिक मङ्गलमय शुभकामना हजुरहरूलाई व्यक्त गरेको छु अघिल्ला भिडियोहरूदेखि, र फेरि पनि मेरो टिमबाटै अध्यात्म ज्योतिष परिवारको माध्यमबाट यति बेलासम्म हामीसँग लगभग 2,80,000 परिवार जोडिनु भएको छ। सम्पूर्ण परिवारको माध्यमबाट सम्पूर्ण परिवारलाई जोडिने अज्ञात ज्ञात सम्पूर्ण परिवारलाई मेरो कोटि कोटि नमन र 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। 2082 साल तपाईँको उमङ्गका साथ बितोस्, हर्षोल्लासका साथ बितोस्। फेरि शुभकामना पशुपतिनाथ भगवानसँग मेरो आशीर्वाद, मैले तपाईँहरूसँग प्रार्थना मागेको छु, आशीर्वाद मागेको छु, प्रार्थना गरेको छु। पक्कै पनि अब हामीहरू छिट्टै वृश्चिक राशि हुने महानुभावहरूको लागि 2082 सालको वैशाख महिना कस्तो रहेको छ त्यो भिडियोमा भेट हुने बाचा गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।